प्रतिनिधि सभाको बैठक आजभोलि हेर्नका लागि निकै रमाइलो हुने गर्छ। हरेक दिन बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी दलहरू सरकारको विरोध थाल्छन् भने सत्तापक्षका सांसदहरू सरकारको प्रतिरक्षाका लागि तयारी अवस्थामा देखिन्छन्। प्रतिपक्षी बेन्चमा बसेका सांसदहरू सरकारले जतिसुकै राम्रो काम गरे पनि विरोध मात्रै गरिरहन्छन् अनि सत्तापक्षमा बसेका सरकारले जतिसुकै नराम्रो वा गलत काम गर्दा पनि आँखा चिम्लिएर समर्थन गर्दै आएका थिए। संसदमा प्रतिपक्षले जनताका समस्या उठाएर सरकारको ध्यानाकर्षण गराउन खोज्दा सत्ता पक्षकै सांसदहरू सरकारका मन्त्रीको शैलीमा प्रतिपक्षमाथि जाइलाग्ने गरेका दृश्यहरू पनि नौला होइनन्। तर यो दृश्य केही दिन यता फेरिएको छ। अचम्म त के छ भने अहिले संसदमा प्रतिपक्षले होइन बरु सत्ता पक्षकै सांसदहरूले सरकार कहाँ छ भन्दै लालटिन बालेर सरकार खोज्न थालेका छन्। अझ रोचक कुरा त के छ भने सांसदहरूको प्रस्तुति र भाषामाथि निगरानी बढाउन भन्दै रासपाले एउटा आन्तरिक सर्कुलर नै जारी गरेको थियो। सांसदहरूले संसदको शून्य समय तथा विशेष समयमा बोल्ने कुराको जानकारी अर्थात् स्पीच नोट एक दिन अगावै दलका पदाधिकारीलाई बुझाउनु पर्ने सूचना जारी गरेको थियो। सांसदहरूको विशेष अधिकार नियन्त्रण गर्न खोजिएको भन्दै यसको आलोचना पनि भयो। तर पार्टीले यस्तो कडा सूचना जारी गरे पनि रासपाका सांसदहरूले भने संसदमा खुलेरै आफ्नै सरकारको आलोचना गर्न र जनताका समस्यालाई निर्धक्क राख्न छोडेका छैनन्। उनीहरूले पार्टीको चेन अफ कमान्ड भन्दा माथि उठेर जनताको चेन अफ डिमान्डलाई संसदमा गुन्जयमान बनाइरहेका छन्। संसदीय अभ्यास र बहस कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिको एउटा घटनाले पनि गहिरो अर्थ राख्छ। बिहिबार समितिको बैठकमा राष्ट्रिय सेवा दल विधेयकमाथि सैद्धान्तिक छलफल चलिरहेको थियो। त्यही क्रममा सांसद डाक्टर अमरेश कुमार सिंहले आफ्नो धारणा राख्ने क्रममा सैन्यकरण भन्ने शब्द प्रयोग गरे। उनको त्यो शब्दप्रति रासपा सांसद रमेश प्रसाईले असहमति जनाउँदै तत्कालै खण्डन गरे। सभापतिले कुरा मिलाउन खोज्दा खोज्दै पनि माहौल केही बेर तात्यो। पछि रमेश प्रसाईले अग्र सांसदसँग क्षमायाचना त गरे, तर अमरेश कुमार सिंहले संसद र समितिको गरिमा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा अत्यन्तै मार्मिक र छोटो मिठो कुरा राखे। उनी समिति भनेको एकअर्काको कुरा खण्डन गरेर समय व्यतीत गर्ने र वादविवाद गर्ने थलो नभएको प्रश्न पारे। सांसदहरूले स्वतन्त्र रूपमा आआफ्ना कुरा राख्ने हो, एकले अर्काको भनाइको निरन्तर खण्डन मात्र गर्न थाल्ने हो भने कुनै पनि काम प्रभावकारी रूपमा अघि बढ्न सक्दैन भन्ने उनको भनाइ थियो। उनको यो भनाइले संसद भनेको जुहारी खेल्ने ठाउँ होइन, बरु सबैले आआफ्नो धारणा राखेर निष्कर्षमा पुग्ने पवित्र थलो हो भन्ने सन्देश दिएको छ। यही पवित्र थलोमा शुक्रबारको दृश्य भने निकै भावुक, यथार्थपरक र सरकारको मुटुमै ढ्याङ्ग्रो ठोक्ने खालको थियो। नागरिकले दैनिक जीवनमा भोगिरहेका समस्यालाई लिएर सत्तापक्षकै सांसदहरूले सरकारलाई राखराख्ती पारे। खाना पकाउने ग्यासको हाहाकारदेखि गरिबको चिता जलाउने दाउरासम्मका विषयले संसदको माहौललाई भावपूर्ण बनाएको थियो। संसदको आकस्मिक समयमा बोल्दै सांसद इन्दिरा राणा मगरले देशभर देखिएको ग्यास अभावको कुरा उठाए। ग्यास नपाएर जनता प्रताडित भइरहेको भन्दै उनले जतिसक्दो चाँडो ग्यास आपूर्तिको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराइन्। जनताले ग्यास नपाएर शास्ति भोगिरहेको बेला सरकार मुखदर्शक बन्न नसक्ने उनको भनाइ थियो। ग्यास अभावको विषयलाई लिएर रासपाका अर्का सांसद रमेश प्रसाईले संसदमा गरेको भाषणले त धेरैको मन छोयो। उनले चुनावका बेला आफ्नो पार्टीले बाँडेको सपना र अहिलेको यथार्थ बीचको खाडललाई आफ्नै शैलीमा व्यङ्ग्य गरे। उनले अत्यन्तै सरल तर चोटिलो भाषामा भने, कहिलेकाहीँ म कन्फ्युज हुन्छु, मेरै गालामा मेरै चड्कन। चुनाव ताका हामीले सरकारी कार्यालयमा नो लाइन, रासपाको पालामा ओन्ली अनलाइन भनेर भाषण गरेका थियौँ। आज ती भाषण सम्झिँदा मलाई साँच्चीकै लाज लागेको छ। जनताले भात पकाउने ग्यासका लागि दिनभर, रातभर र मध्यरातसम्म लाइन बसेको दृश्यले आफूलाई पोलिरहेको उनले बताए। दुई तिहाई बहुमतको सरकार आफ्नै पार्टीको नेतृत्वमा भए पनि नागरिकले परिवर्तनको सास फेर्न नपाएको भन्दै उनले सरकार समक्ष दुईवटा गम्भीर प्रश्न तेर्साए। पहिलो प्रश्न थियो, देशभर जनताले ग्यास नपाइरहँदा प्रधानमन्त्री र मन्त्री निवासमा ग्यासको अभाव छ कि छैन? र दोस्रो प्रश्न थियो, यदि सरकारले भने जस्तै ग्यास पर्याप्त आइरहेको छ र कृत्रिम अभाव वा कालोबजारी भएको हो भने त्यस्ता कालोबजारी गर्नेलाई कठोर दण्ड दिन यो दुई तिहाईको सरकारले केले रोकेको छ? सदनमै उद्योग मन्त्री उपस्थित भएको मौका छोपेर सांसद कमल सुवेदीले पनि ग्यास अभावकै विषयलाई कडा रूपमा उठाए। उनले विशेष गरी दाङको तुलसीपुर उपमहानगरपालिका, दङ्गीशरण, शान्तिनगर र बबई गाउँपालिकाका नागरिकले दैनिक उपभोगको ग्यास नपाएर भोगिरहेको शास्ति सुनाए। बजारमा कृत्रिम अभाव सृजना गर्ने र आपूर्ति प्रणालीलाई प्रभावित पार्ने तत्त्वहरूमाथि तत्काल अनुगमन गर्नुपर्ने उनको माग थियो। उनले उद्योग मन्त्रीलाई संसदमै जवाफ दिन चुनौती समेत दिए। त्यस्तै सांसद पारसमणि गेलालले भने गाउँ गाउँमा ग्यास नपाएर खाना पकाउन नसकेका नागरिकको रोदन संसदमा सुनाए। उनले भने, ग्यास छैन भने सरकारले स्पष्ट भन्नु पर्यो, हामी नागरिकलाई दाउरा वा वैकल्पिक ऊर्जा प्रयोग गर्न आह्वान गर्छौं। तर यदि ग्यास छ भने त्यो कहाँ लुकाइएको छ, सरकारले भन्नु पर्यो। संसदमा उठेका यी तमाम जनगुनासाहरू मध्ये रासपाकी अर्की सांसद टीका सङ्ग्रौला ज्वालाले उठाएको विषयले भने संसदको पुरै माहौललाई स्तब्ध बनायो। उनले निमुखा र गरिब नागरिक मर्दा कम्तीमा एक भारी दाउरा, एउटा शरीर ओगट्ने ठाउँ र एक काटी सलाई राज्यले निशुल्क उपलब्ध गराउनु पर्ने माग गरिन्। जसको कोही छैन उसको सरकार बन्नुपर्छ। उनले अत्यन्तै मार्मिक शैलीमा भनिन्, जन्मेर कोक्रोमा चढ्दै गर्दादेखि कर तिर्ने नागरिकले मरेर चितामा चढ्दा पनि बिना शर्त निशुल्क धुवामा उड्न नपाउने? यो प्रश्नले सरकारलाई कर उठाउने मसिन मात्र नभई जनताको दुःखको साथी बन्न घचघच्याएको थियो। जनताका दुःख यतिमै सीमित थिएनन्। गाउँमा किसानका आफ्नै रोदन छन्, जुन संसदमा गुन्जियो त्यो पनि सत्ता पक्षकै आवाजबाट। देशमा मानिसका दुःख कतिसम्म छन् र राज्य कति बेपत्ता छ भन्ने कुरा सांसद बदन कुमार भण्डारीले उठाएको विषयले प्रश्न पार्थ्यो। उनी काभ्रेको मण्डन देउपुरका 68 वर्षीय केदारनाथ पराजुली र बोनम्यारो क्यान्सरबाट पीडित 67 वर्षीय तिलकुमारी पराजुली बेपत्ता भएको हृदय विदारक घटना संसदमा सुनाए। उपचारको खोजीमा हिँडेका वृद्ध दम्पति बेपत्ता भएको खबरले मुलुकलाई नै दुखी बनाएको भन्दै उनले सरकारलाई कडा व्यङ्ग्य गरे। वृद्ध बाआमा बेपत्ता हुनुभयो, तर कम्तीमा यो सरकार बेपत्ता नहोस्। नेपालमा बोनम्यारो जस्तो जटिल रोगको उपचार सीमित अस्पतालमा मात्र हुँदा बिरामी र तिनका परिवारले भोग्नु परेको आर्थिक र मानसिक तनावलाई स्वास्थ्य मन्त्रालयले गम्भीर रूपमा लिनुपर्ने उनको माग थियो। संसदमा रासपाका सांसदहरूले केवल सरकारको विरोध र प्रश्न मात्र गरेनन्, राज्य कसरी सञ्चालन गर्नुपर्छ भनेर दार्शनिक र व्यावहारिक सुझाव पनि दिए। सांसद मनिष झाले राज्य सञ्चालनका सन्दर्भमा सरकारलाई ऐना हेर्न र आत्मसमीक्षा गर्न आग्रह गरे। सरकारको नियत र इमान्दारीमा शङ्का नभए पनि काम गर्ने शैली र ढङ्ग नमिलेको कुरा स्वीकार गर्नुपर्ने उनको भनाइ थियो। ज्यानले सास फेर्न छोड्नु मात्र मृत्यु होइन, सिक्ने चाहना मर्नु पनि मृत्यु हो। नेतृत्वले आफूलाई सबै कुरा थाहा छ भन्ने घमण्ड त्यागेर आफूलाई के थाहा छैन भन्ने कुरा पहिचान गरी सिक्नुपर्ने उनको दार्शनिक सुझाव थियो। उनले सरकारलाई अत्यन्तै चोटिलो व्यङ्ग्य गर्दै भने, हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौं, कालो स्टिकर पनि हटायौं, अब सरकारले आँखामा लगाएको कालो चस्मा पनि हटाउनु पर्छ। सत्तापक्षकै सांसदहरूबाट यसरी चौतर्फी प्रहार र जनगुनासोको ओइरो लागेपछि सरकार पनि बोल्न बाध्य भयो। संसदमा उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले नागरिक र सांसदहरूका गुनासाको जवाफ दिए। संसदका यी पछिल्ला दृश्यहरूले नेपाली राजनीतिमा एउटा नयाँ र सकारात्मक संकेत गरेका छन्। सत्तामा पुगेपछि आफ्नै सरकारका गल्ती, कमी कमजोरीमा मौन बस्ने र समर्थन मात्र गर्ने जुन पुरानो रोग थियो, त्यसलाई रासोपाका सांसदहरूले तोड्ने प्रयास गरेका छन्। पार्टीको आन्तरिक निर्देशनको परवाह नगरी जनजीविकाका सवालमा आफ्नै सरकारका मन्त्रीहरूलाई र्याखर्याख्ती पार्ने उनीहरूको शैलीले संसदलाई साँच्चीकै जनताको सार्वभौम थलोका रूपमा स्थापित गर्न मद्दत गरेको छ। सधैँ गुनासो मात्र गर्ने प्रतिपक्षको भूमिकामा अब सत्तापक्षकै सांसदहरू उभिनुले नयाँ राजनैतिक संस्कारको बीजारोपण भएको आभास हुन्छ।